दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी जल्दा बल्दा राष्ट्रिय राजनीतिक मुद्दामा नेकपा एकीकृत समाजवादीको धारणा बुझ्न गइरहेका छौँ र यसको निम्ति नेकपा एकीकृत समाजवादीका उपमहासचिव, प्रमुख सचेतक एवं पूर्व मन्त्री मेटमणि चौधरी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
अब देश गम्भीर अवस्थामा देखिन्छ। यद्यपि दुई ठुला दलले यो सरकार बनाएका छन्, दुई ठुला दलले सरकार बनाएका छन्, तर यो सरकारको र सरकारमा आबद्ध प्रमुख दल नेकपा एमाले, जसले यो सरकारको नेतृत्व गरिएको छ, उसको निशाना नेकपा एकीकृत समाजवादी छ, तपाईँको पार्टी छ। तपाईँको पार्टीलाई फुटाउनको निम्ति यो सरकारले अध्यादेश ल्याउने प्रयत्न पनि गरेको थियो र तपाईँको पार्टीका केही साथीहरूले पार्टी फुटाउने अथवा पार्टीबाट छोडेर जानको निम्ति त्यो पहल पनि थालेको सार्वजनिक भएको हो। अहिलेको अवस्था के छ? तपाईँको पार्टीको फुटको अवस्था टरेको हो या जोखिम कायमै छ?
यस्तो छ, अब पार्टी निर्माणको क्रममा विभाजन हुने, फेरि एकता हुने, फेरि विभाजन हुने, अनि मन परेको मन पराउने मान्छेहरू पार्टीमा आउने, अनि असन्तुष्टिहरू गुनासा गर्नेहरू पार्टीबाट बाहिरिने, यो रेगुलर पार्टी निर्माणको रेगुलर प्रोसेसभित्रको कुरा हो। त्यसैले पार्टीमा धेरै मान्छे पनि आइरहेछन् र केही साथीहरू गइ पनि राख्नु भएको छ। यसलाई म धेरै ठुलो रूपमा लिन चाहँदैन, यो रेगुलर भइराख्ने कुरा हो।
हैन, तपाईँको पार्टीको महाधिवेशनपछि जसरी भेटरान नेताहरू, चर्चित नेता नेत्रीहरू जसरी उनीहरूको अभिव्यक्ति आयो, पार्टीमा असन्तुष्टि बढ्यो, यसलाई त रेगुलर प्रोसेस भनेर भन्ने र यो त ठुलो पहिरो हो नि, ठुलो जोखिम हो पार्टीको निम्ति।
होइन, यस्तो छ, जस्तै अब तपाईँले पार्टीभित्र मन परेन भने मान्छे जान सक्छ नि त, किनकि यो लोकतान्त्रिक राज्य व्यवस्थामा छौँ हामीले। आफूलाई मन परेको पार्टी छान्न पाउने, मन परेको चिन्हमा भोट हाल्न पाउने, मन परेको नेतासँग रहने, यो त हाम्रो संवैधानिक व्यवस्थाभित्रकै कुरा हो नि त। त्यस कारणले अब साथीहरूले चुनाव अब भयो, चुनाव हुने एउटा प्रक्रिया हो नि त। सबैभन्दा बेस्ट नेता छान्ने क्रममा सकभर सर्वसम्मत गरेर पनि क्यापेबल पर्सनहरू नआउन पनि सक्छन् नि। त्यसपछिको राम्रो विकल्प भनेको निर्वाचनै हो। निर्वाचनमा भाग लिने अनि भोट काउन्टमा पनि बस्ने, रिजल्ट पनि स्वीकार गर्ने, अनि पछाडि अस्वीकार गर्छु भनेर अनेक थरीका कुरा गर्ने कुरा धेरै राम्रो मान्न सकिँदैन। यसले लोकतन्त्र नबुझेको, पार्टीभित्रको सिस्टम नबुझेको जस्तो मलाई लाग्छ।
के उनीहरूलाई तपाईँहरूले कारवाही गर्नु पर्यो कि चाहिँ छोडेर जानको निम्ति बाटो खुला गरिदिनु पर्यो?
अनि बाटो त यसो छ, अब मेरै पार्टीभित्रका साथीभाइहरूलाई, नेताहरूलाई जाऊ भन्न त मिल्दै मिल्दैन, राम्रो पनि होइन। किनकि जो जो साथीहरू यो तरिकाले बोलिराख्नु भएको छ, सबैले यो पार्टी निर्माणमा उहाँहरूको पनि योगदान छ। त्यसैले सबै मिलेर हामी गर्नुपर्छ।
उनीहरूको चित्त बुझाउने, उनीहरूको असन्तुष्टि केमा हो त्यसलाई सम्बोधन गर्ने, त्यो गर्नु पर्यो नि त।
यसो चित्त बुझाउने कुरा पनि एउटा फ्रेमले चित्त बुझाउने हो, एउटा सिस्टमले चित्त बुझाउने, अनि व्यक्ति व्यक्तिको कुरा त कसरी चित्त बुझ्छ भन्नुहोस् त? के भनेर सुन लिएर दिनु भएन अथवा अर्को भन्नु भएन। त्यसैले चित्त बुझाउने कुरा भनेको लिगल प्रोसेस नै हो अथवा सिस्टम नै हो अथवा पार्टीभित्रको लेनिनवादी सङ्गठनात्मक सिद्धान्तै हो। चुनाव भयो, सक्यो, त्यस पछाडि उहाँहरूको योग्यता अनुसारको, क्षमता अनुसारको, रुचि अनुसारको जिम्मेवारी दिने।
जिम्मेवारी कसले पायो र? हारेका नेताहरूलाई जिम्मेवारी दिएको छैन,
न यस्तो छ, अहिले पनि हामीले कार्यविभाजन गरेका छैनौँ। अब केही दिनमा कार्यविभाजन हुन्छ, कार्यविभाजनपछि जिम्मेवारीहरू पाउनुहुन्छ।
हारेका नेताहरूलाई पनि जिम्मेवारी दिइन्छ।
होइन, जिम्मेवारी त किन नदिने, पार्टी त सबैको हो नि त, जितेको
तर यदि उनीहरू छोडेर जान चाहन्छन् भने तपाईँहरूले सरकारले ल्याएको अध्यादेश रोक्नको निम्ति बल लगाउनु पर्थेन। अध्यादेश ल्याउन दिएको भए जानेहरू मजासँग जान्थे नि। तपाईँले अध्यादेश नल्याउनुहोस् भनेर प्रधानमन्त्रीलाई दबाब दिनुभयो, लबिङ गर्नुभयो, काङ्ग्रेसलाई गुहार गर्नुभयो, अध्यादेश आएन।
यो त
तपाईँको पार्टीभित्रको जो ऐठन हो त्यो कायमै छ।
होइन, खै मलाई त थाहा छैन। फेरि सरकार काङ्ग्रेस र एमालेको छ, अनि समाजवादी पार्टीले भनेर लाग्छ त?
बालुवाटार पुगे होइन प्रचण्ड माधव नेपालहरू
होइन, त्यस्तो केही छैन। त्यसैले यो अनावश्यक कुराहरू हामीले गर्नु हुँदैन।
नै बालुवाटार पुगेर ज्ञापन पत्र दिया होइन,
होइन, यस्तो छ, जस्तै दारू पनि एउटाको हातमा छ जसले पार्टी विभाजन गर्न खोजिरहेछ, विभाजन गर्नैको लागि अध्यादेश ल्याउन खोजेको छ, अनि उसले हामीले भनेको लाग्छ त? त्यो त उल्टो कुरा हो नि त।
तर त्यो पार्टनर त्यहाँ एमाले मध्ये काङ्ग्रेस पनि पार्टनर छ।
र फेरि
तपाईँहरूको इज्जत राखेको, तपाईँहरूको सुनवाई गरिदिएको, तपाईँहरूको मर्म बुझेको काङ्ग्रेसले, काङ्ग्रेसका कारण अध्यादेश नआएको हो नि।
यस्तो छ, मलाई त त्यो विश्वास छैन। अब एमाले र काङ्ग्रेसको सरकार छ, दुईटा मिलेर सरकार बनाएको अवस्था छ, अनि उहाँहरूले हामीले चलाउने कुरा, हामीले भनेर उहाँहरूले मानिदिने कुरा, हाम्रा कुरा लाग्ने कुरा त कसैले पत्याउँदैन।
तपाईँहरूको काङ्ग्रेस र एमालेलाई हेर्ने दृष्टिकोण एउटै हो।
यस्तो छ, काङ्ग्रेस व्यक्तिगत रूपमा काङ्ग्रेसको सभापति नेपालको लोकतन्त्रप्रति एकदमै जिम्मेवार हुनुहुन्छ, जवाबदेही हुनुहुन्छ, आफूले बोलेका कुरामा कमिटमेन्ट हुनुहुन्छ। यसले कार्यान्वयन गरौँ भन्ने पक्षको मान्छेको रूपमा मैले सभापतिलाई लिन्छु। उहाँले नेतृत्व गरेको नेपाली काङ्ग्रेस र नेकपा एमाले अनेक कुराहरू गर्ने, तर झुट त्योभित्र गलत कुरा, षड्यन्त्रका कुराहरू, बोलीप्रतिको जिम्मेवारी, जवाबदेही नभएको रूपमा मैले लिन्छु। हामीले लिएका छौँ।
काङ्ग्रेसले त तपाईँहरूलाई प्रधानमन्त्रीकै अफर गरे हो नि।
राजनीतिमा यस्ता कुराहरू हुन्छ। के अरे सानो दलका एउटै सिट भएका मान्छे पनि प्रधानमन्त्री भएका इतिहास छ संसारमा। आज हामी राष्ट्रिय सभामा 8 सिट, यता 10 सिट छौँ, 18 सिट। एकपटक प्रधानमन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ, त्यसपछि अर्को प्रधानमन्त्री भइसकेको सम्मानित नेता हुनुहुन्छ। त्यसैले अफर गर्ने कुरा स्वाभाविक हो।
अब काङ्ग्रेसका बारेमा तपाईँले यति राम्रो मूल्याङ्कन गर्नुभयो, एकदम सकारात्मक दृष्टिकोण रहेछ काङ्ग्रेसप्रति, अझ सभापति शेरबहादुर देउवाप्रति। एमालेप्रति तपाईँको मूल्याङ्कन अलिक नकारात्मक देखियो, तर तपाईँहरूले काङ्ग्रेसलाई समर्थन गर्नु भएन, काङ्ग्रेसको प्रस्ताव मान्नु भएन, तर जसप्रति तपाईँ नकारात्मक हुनुहुन्छ त्यो एमाले सरकारमा तपाईँहरू जानुभयो, समर्थनै गर्नुभयो।
त्यसबेला राजनीतिक दुर्घटना भएको रूपमा हामीले लिएका छौँ। अब वामपन्थीको नाममा हामीले गलत काम गऱ्यौँ अथवा वामपन्थीको नाममा फेरि पनि ओलीलाई सपोर्ट गर्ने कुरा अथवा अर्कोलाई सहयोग गर्ने कुरा, जो आफू वामपन्थी होइन, वामपन्थीप्रतिको जिम्मेवारी छैन, जवाबदेही छैन, त्यो खालको कार्यशैली छैन, तर उसलाई अहिले पनि हामी वामपन्थीको नाममा आफ्ना बिहेभहरू गर्ने, त्यो खालको कार्यशैलीहरू अपनाउने कुरा हामीले गल्ती गरेका थियौँ। अब वामपन्थी अब काङ्ग्रेसलाई साथ देला, वामपन्थीलाई अब बिगार्यो अथवा वामपन्थी विरोधी मान्छे हो भन्ने खालको आरोप लाग्ला कि भनेर त्यो खालको एक्सन भयो, र त्यो चाहिँ गल्ती थियो।
तपाईँहरूलाई प्रचण्डले फसाए,
यो फसाउने फस्यो, राजनीतिमा फसाउने फस्ने फसाउने भन्दा पनि हामीले त्यो बेला राम्रो स्टेप, राम्रो डिसिजन लिन सकेनौँ।
त्यो करेक्सन अहिलेसम्म भएको छैन नि। तपाईँहरू प्रचण्डकै पछि हुनुहुन्छ, प्रचण्ड जहाँ गयो नेकपा एकीकृत समाजवादी त्यही
त्यस्तो त छैन, छैन।
देखिया छ नि। अहिले तपाईँहरूको पोजिसन कहाँ छ?
यस्तो छ,
सरकारमा छैन, सरकारलाई समर्थन छैन, प्रचण्ड विपक्षमा, तपाईँहरू विपक्षमा, प्रचण्ड सत्तामा, तपाईँहरू सत्तामा, प्रचण्डले ओलीलाई समर्थन गरेर सरकारमा जान्छन्, तपाईँहरू पनि त्यही जानुहुन्छ। विषयवस्तु घटनाक्रमले त यही देखायो नि।
कहिलेकाहीँ परिस्थिति संयोग त्यस्तो देखिन्छ। हामी अहिले पनि तपाईँले उपनिर्वाचन भइरहेछ, उपनिर्वाचनमा हामी सबै ठाउँमा हाम्रो उम्मेदवारी दिने तयारी गरेका छौँ।
किर्तिपुरमा पनि,
किर्तिपुर लगायतका सम्भव भएको ठाउँमा
किर्तिपुरमा तपाईँहरूको उम्मेदवारी हुँदैन,
नै, सम्भव भएको ठाउँमा भनिरहेको छु।
त्यहाँ तपाईँहरू माओवादीलाई समर्थन गर्नुहुन्छ।
यस्तो छ, त्यो त मिल्न सक्ने नजिकको कोही छ भने अब उसैलाई भोट हाल्ने कुरा हुन्छ, नभए आफ्नोलाई जिताउने कुरा हुन्छ।
त्यो उदाहरण हो। किर्तिपुरमा माओवादीले जित्ने सम्भावना देखियो, माओवादीको त्यहाँ मत बलियो, उसको दाबी अभियान पनि राम्रो छ, अनि माओवादीलाई तपाईँहरू साथ दिने। तपाईँहरू काङ्ग्रेसको उम्मेदवारलाई समर्थन गर्न सक्नुहुन्छ देशभरि, एमालेको उम्मेदवारलाई समर्थन गर्न सक्नुहुन्छ,
यस्तो छ, अहिले त हामी गर्दैनौँ, गर्नु पनि यस्तो छ।
तर माओवादी लगायतकालाई मजाले गर्नुहुन्छ।
मैले भने त पार्टीभित्र अथवा राष्ट्रिय राजनीतिमा पनि कोही अलि टाढाको कोही अलि नजिकको होला। यद्यपि फेरि पनि व्यक्तिगत सम्बन्ध अरू सम्बन्ध फेरि फरक कुरा होला होइन राजनीतिमा। त्यसैले पछिल्लो अवधिमा हामी सरकारमा छैनौँ, माओवादी पार्टी पनि सरकारमा छैन। र हामीले एउटा डिसिजन के गरेका छौँ भने एमाले बाहेक सबैलाई सहयोग गर्न सक्ने, सबैसँग सहयोग लिन मिल्ने, एमाले बाहेक भनेका छौँ।
एमाले बाहेक
भनेपछि यो स्थानीय चुनाव हो। अहिलेसम्म हामीले के गल्ती गऱ्यौँ भने स्थानीय निर्वाचनलाई समेत हामीले राष्ट्रिय निर्वाचन जस्तै चुनाव चिन्ह दिने, पार्टीमा डिभाइड भएर चुनाव लडाउने कुरा, जसले गर्दा राम्रो मान्छेहरू इलेक्टेड हुन सकेका छैनन्, निर्वाचित हुन सकेका छैनन्। त्यसैले हामीले लोकल इलेक्सनलाई अलिक फरक तरिकाले हेर्नुपर्छ भनिरहेका छौँ। जस्तै अरू अरू देशमा, जस्तै इन्डियामै पनि लोकल इलेक्सनमा व्यक्ति चुनाव लड्छ, उसले पार्टीको चुनाव चिन्ह पाउँदैन। जसरी स्वतन्त्रहरूले चुनाव चिन्ह पाउँछन् त्यही तरिकाले चुनाव चिन्ह पाउँछन्। तर नेपालमा के छ भने एमालेको मान्छेले सूर्य चिन्है पाउनु पर्ने, हाम्रो कलम चिन्है पाउनु पर्ने, अर्कोले रुख चिन्ह पाउनु पर्ने, जसको कारणले राम्रो मान्छे, क्यापेबल मान्छे पनि राजनीतिक दलको कारणले हार्न सक्ने सम्भावना अथवा सीमान्तकृत हुने कुरा। त्यो कारणले आज हामीले स्थानीय निर्वाचन, अब सङ्घीय निर्वाचन कानुनसँग जोडिन्छ, राष्ट्र निर्माणसँग जोडिन्छ, अरूसँग जोडिन्छ। तर लोकल इलेक्सन त अब त्यहीँकै जनताहरूसँग जोडिने कुरा, लोकल डेभलपमेन्टसँग जोडिने कुरा, त्यहीँकै समस्यासँग जोडिने कुरा भएको कारणले कम्तीमा यसलाई फ्री छोड्नुपर्छ अथवा राम्रा मान्छेलाई जनताले छान्ने कुरा, पार्टीको नाममा गलत मान्छेहरू छानिने कुराबाट रोक्नको लागि यो तरिकाको बहस पनि चलाउनुपर्छ। अब हामीले
त्यो बहस आइरहेको छ, दलविहीन हुनुपर्छ स्थानीय तहको निर्वाचन भन्ने। तर ठिक छ, अब यो एमाले र काङ्ग्रेसको सरकार बनिरहँदा म प्रारम्भिक समयमा तपाईँले दिएको स्टेटमेन्ट सम्झन्छु। तपाईँले यो सरकारको आयु नै तोकिदिनु भएको थियो 4 महिना। 4 महिना त हुन थाल्यो त।
यसो 4 महिना हुन थालेछ, पुगे त छैन नि त। कहिले 15-20 दिन, 1 महिना यताउता हुनसक्छ नि त। 4 महिनाको ठाउँमा 3 महिना हुनसक्छ, 4 महिनाको ठाउँमा 5 महिना हुनसक्छ।
ए अब लम्ब्याउनु भयो तपाईँले।
होइन, यस्तो म मुनि पनि तानेको छु नि त, 3 महिना पनि तानेको छु
3 महिना त क्रस भइसक्यो, 100 दिन पार गरिसक्यो।
नै। त्यही त, त्यो भित्र पनि हुन सक्थ्यो नि त, 5 महिना पनि हुनसक्छ, कहिलेकाहीँ मिलेन भने 6 महिना जाला।
ए अब तपाईँले 2 महिना फेरि थप्नुभयो।
होइन, म थपेको छैन, बट त्यो खालको सम्भावना पनि हुनसक्छ राजनीतिमा।
कसरी ढल्छ? लक्षण देखिनु पर्यो नि।
लक्षण त यो आफ्नै कारणले ढल्ने हो। अब यो र त्यो कारण त हामीले किन भन्नु पर्यो। अब
तपाईँहरूसँग ढाल्न सक्ने सामर्थ्य छैन। माधव नेपाल प्रचण्ड विपक्षीहरूको तपाईँहरूको सङ्ख्या नै पुग्दैन। अब काङ्ग्रेस र एमाले उनीहरूबीच कुनै मतान्तर छैन, झन् कङ्क्रिट सोलिडारिटी। अहिले त दुई दलीय संयन्त्र बनाएका छन्। त्यो संयन्त्र केन्द्र प्रदेश हुँदै स्थानीय तहसम्म झन् झन् उनीहरू मजबुत भएर हिँडेका छन्। अनि यो अवस्थामा ढल्छ?
यस्तो छ, कुनै पनि शक्ति या व्यक्ति या जीवित प्राणी उसको नाश भन्ने चिज उही भित्रको तत्त्वले नाश हुने चिज हो। जस्तै रुखहरू उम्रिन्छ, त्यही भित्रको बिउको कारणले रुखहरू उम्रिने हो नि त।
यो दार्शनिक कुरा भयो।
होइन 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 त
मलाई तथ्यात्मक बताइदिनुहोस्, काङ्ग्रेस र एमालेको सरकार ढल्ने एउटा आधार देखाइदिनुहोस् न। उनीहरू त झन् झन् बलियो भएर गइरहेछन्।
अहिलेसम्म नेपालमा कुन सरकार 4 वर्ष 5 वर्ष टिकेको छ त? 15 सालको पनि त काङ्ग्रेसको 2/3 होइन होइन छैन।
यो 84सम्म जाने मात्रै सरकार हो।
84 पुग्यो भने त निकै ठुलो सफलता हो। त्यसै के छ भने हाम्रा नेताहरू, म हाम्रा भन्दैछु है, हाम्रा नेताहरू अथवा नेपालका नेताहरूमा राजनीतिलाई अगाडि बढाउने अथवा सरकार सञ्चालन गर्ने तरिका विधि नै थाहा छैन। जब सरकारमा जान्छ ऊ संसारको सबैभन्दा शक्तिशाली मान्छे, सबैभन्दा ठुलो मान्छे मै हुँ भनेर भन्न थाल्छ एक। र दोस्रो कुरो, सरकार फ्रेममा सिस्टममै चल्दैन। अब सरकार सिस्टमभित्र नचल्नेपछि सरकार चल्छ त? अहिले पनि सरकार जसरी बनेको छ छैन।
अहिले ओलीको सरकार फ्रेममा छैन।
जसरी सरकार अहिले पनि बन्नुको कारण के सरकार सुशासनको लागि, डेभलपमेन्टको लागि, डेभलपको लागि अथवा जनताहरूलाई समृद्धिको लागि बनेको हो त?
त्यसले गलत नियतले निर्माण भएको सरकार लामो समयसम्म यसको आयु हुँदैन।
कति देख्नुहुन्छ आयो यसको?
आयु त 4 महिना मैले बोलेकै छु, 4 महिनाभन्दा धेरै त के जाला, पुग्न थाल्यो, अझ पुगे त छैन त।
4 महिना पुग्नै थाल्यो। त्यसो भए यो 1 महिनाभित्र जान्छ,
हेरौँ, अब मैले आफूलाई ज्योतिष त हुँ भन्दैन, तर के छ भने केपी ओलीको जुन दम्भ छ, अहम त छ, घमण्ड छ, बदमासी छ, इगो छ, यो कारणले यिनको सरकार रहँदैन।
त्यो काङ्ग्रेसलाई सहन हुँदैन।
काङ्ग्रेसलाई सहन र एमालेलाई अब ठिक कुरा भन्दा पनि यिनीहरूभित्रको ओलीभित्रको जुन छ नि इगो, इगोको राजनीतिको कारणले यो सरकार जान्छ। यो हाम्रो पावरको कारणले समाजवादी पार्टी अथवा घन्टी पार्टी या माओवादी पार्टी एक ठाउँमा भएकै कारणले ढल्ने भन्दा पनि उही भित्रको अवगुणको कारणले ढल्ने कुरा हुन्छ।
त्यसपछिको परिस्थिति के त?
परिस्थिति फेरि अर्को भ्याकुम हुने त कुरो भएन, फेरि अर्को समीकरण मिल्न सक्ने, मन मिल्नेहरूसँग फेरि अर्को सरकार बन्छ। आखिरमा
सम्भावित समीकरण के हुन सक्छ?
समय बिउतिन सक्छ नि त। पुरानो गठबन्धन निर्वाचनको बेलाको गठबन्धन छ थियो, त्यो पनि बिउतिन सक्छ,
काङ्ग्रेस, माओवादी, समाजवादी सहितको
त्यो हुन सक्छ, म त्यस्तो लाग्छ।
प्रधानमन्त्री फेरि आलो पालो, प्रचण्डको पालो सकिसक्यो, त्यसपछि माधव नेपाल अनि देउबा,
आलो पालो अब होइन, त्यो त म भन्दैन होइन, तर त्यसमा पनि सहमति हुन सक्ला या एउटा सिस्टमले जाला। म त सिस्टममा गइदिए हुन्थ्यो भन्छु।
त्यो पुरानै गठबन्धन।
जस्तै अब अहिले हामी क्षेत्रको दुईमा छौँ, घुमी घुमी त्यसैमा छौँ नि त। धेरै पटक सरकार, धेरै पटक प्रधानमन्त्री हामीले फेऱ्यौँ, 5 पटक त प्रचण्ड नै विश्वासको मत लिनुभयो, त्योभन्दा अगाडि पनि दुईवटा सरकार बनिसकेका थियो होइन। फेरि पनि हामीले क्षेत्रको दुईमा छौँ, अहिले पनि छौँ र फेरि पनि आउने गभर्मेन्ट फेरि पनि क्षेत्रको दुईमै बन्छ। अब मैले त के भन्छु भने अब क्षेत्रको 3मा जाने, त्यसपछि क्षेत्रको 4मा गएर विश्वासको मत लिने, क्षेत्रको 3मा जाने बित्तिकै लार्जेस्ट पार्टीको हैसियतले काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने कुरा, त्यस पछाडि पनि सरकार टिकेन भने 5मा जाने, संसदभित्रको कुनै पनि व्यक्ति प्रधानमन्त्री हुने कुरा। अब यो प्रोसेसमा जाँदा हुन्छ नि त। त्यसैले अहिलेसम्म हामीले खालि मिलो मतको कुरा कम्प्रोमाइज हो।
76-2बाट 76-3सम्म जाउँ भन्ने हो। 76-2मा फेरि 76-2कै सरकार बनाउँदाखेरि त एउटा समस्या के देखियो भने माओवादी पार्टी उसले त अब हामी सरकारमा जान्नौँ भनेर पार्टीको औपचारिक निर्णय नै गरेको छ। यसकारण अब 76को 2, दुई वा दुईभन्दा बढी दलहरू मिलेर बनाउलान् भन्नुको निम्ति सङ्ख्या पुर्याउन गाह्रो हुन्छ। तपाईँले भने जस्तो 76-3मा गएर काङ्ग्रेसको सरकार बन्ने सम्भावना देखियो।
यस्तो छ, यो माओवादी पार्टीको निर्णय त फेरि अर्को दिन फेरिहाल्छ होइन, यो चेन्ज भइहाल्छ, यसमा त कुनै उ नै छैन। तर के हो भने हामीले एउटै धारामा घुम्ने होइन, जस्तै फेरि घर जाने, फेरि धारामा आउने, फेरि घर जाने, फेरि धारामा आउने, यो पानी पँधेरो होइन नि त।
जे होस् तपाईँहरूको रणनीति भनेको पुरानै गठबन्धन बिउत्याएर एमालेलाई एक्ल्याउने।
अब हामीले संवैधानिक व्यवस्था अनुसार अहिलेसम्म हामीले आफ्नो स्वार्थको लागि राजनीति गऱ्यौँ, आफ्ना स्टेटमेन्टहरू दियौँ, लबिङको काम गऱ्यौँ। कुन धारा प्रयोग गर्दाखेरि म प्राइम मिनिस्टर हुन्छु अथवा मेरो पार्टी प्राइम मिनिस्टर हुन्छ अथवा मेरो दल अथवा मेरो नेता। अब हामीले घुमिफेरि यही धारामा गइराख्यौँ भने त अब यो धाराको उपादेयता अथवा संवैधानिक व्यवस्थाको कुनै अर्थै भएन नि त।
तर यो सरकार ढाल्नुपर्ने कारण तपाईँ के देख्नुहुन्छ? काम त राम्रै भइरहेको छैन र सुशासनका पक्षमा, विकासका पक्षमा देख्नुभयो पक्राउ परेका, उही एमालेकै मन्त्री पक्राउ परे कोशीमा,
त्यो त प्रेसरले हो,
अब मनाङी पक्राउ परिसके, रवि लामिछानेमाथि अनुसन्धान भएको भइछ, काङ्ग्रेसकै उपसभामन्त्रीमाथि सिआइबीले अनुसन्धान सुरु गरिसक्यो।
होइन, यो त यस्तो छ, होइन होइन, जनता जागिसकेका छन्, जनता जागरुक भइसकेका छन् र जनताहरूको बुझाइ के छ भने रविलाई कारवाही गर्ने, तर रविभन्दा पनि खतरनाक, रविभन्दा पनि धेरै इस्युसँग जोडिएका मान्छेहरू साँरे जस्तै सडकमा हेर्ने कुरा।
यी त पोजिटिभ कुराहरू होइनन्।
अनि जनता होइन, व्यक्ति त किन भन्नु पर्यो।
को छ?
त्यसले जनताहरूको यति ठुलो प्रेसर भयो कि व्यवस्थाको विरुद्धमा उठ्न सक्ने सम्भावना देखियो। अब बङ्गलादेश लगायतका अरू देश जस्तै हुन सक्ने सम्भावना त देखियो। त्यसैले त्यसलाई मिनिमाइज गर्नको लागि अथवा व्यवस्थापन गर्नको लागि समातेको हो। योभन्दा अरू त के हो?
त्यही त, जसको नाम आयो उनीहरूमाथि अनुसन्धान त सुरु भइसक्यो। यो कुरा त सकारात्मक हो नि।
नै भएन, होइन, जनताहरूको प्रेसरले हो, निकै ठुलो प्रेसर भयो, धान्न नसक्ने अवस्था आयो, कन्ट्रोल गर्न सक्ने पोजिसन रहेन, त्यसपछि यो परिस्थिति आयो।
उनीहरूले यो रविलाई पूर्वाग्रह साधे भन्ने आरोप लागेपछि त्यसलाई मेट्नको निम्ति दुई चारजना मान्छेहरूमाथि जो छानबिन गरिएका छन् यो देखावटी मात्रै हो।
एकदमै। जस्तै रविको बारेमा एउटा संसदीय छानबिन समिति बन्यो, एउटा रिपोर्ट ल्यायो होइन। रिपोर्ट ल्याइसकेपछि अब रविका मान्छेहरू हामी चोखियौँ भन्ने खालका कुरा त गरेका थिए नि त।
हो,
त्यो खालको प्रतिवेदनमा पनि त्यस्तै त्यस्तै आवाज आउने खालका कुराकानी भएको थियो। र त्योभन्दा पनि धेरै करोड पैसासँग जोडिएका थुप्रै सहकारीहरू टाट पल्टेको छ, जसमा काङ्ग्रेसका मान्छे जोडिएका छन् कि एमालेका मान्छे जोडिएका छन्। अब ती सबै विषयमा अनुसन्धान गर्नु पर्यो नि त। खालि रविलाई डिमोरलाइज गर्नको लागि, रविको मान्छेहरूलाई साइकोलोजिकली कमजोर बनाउनको लागि एउटै व्यक्तिलाई रेटिराख्ने कुरा धेरै राम्रो होइन। जति छ सहकारीसँग जोडिएका तपाईँ देखिराख्नु भएको छ नि त, यो पार्टीसँग, यो पार्टीसँग, यो अरब,
रविमाथि अन्याय गरिरहेको छ सरकारले
यसलाई थुन्ने भन्दा पनि ओपनली त्यो अनुसन्धान गरे पनि त हुन्थ्यो नि त।
बाहिरै राखेर,
बाहिरै राखेर सांसद हुनुहुन्थ्यो, एउटा पार्टीको सभापति हुनुहुन्थ्यो।
तर यसमा त अदालती प्रक्रिया जोडिएको छ नि।
अनि अब त यो विषयमा धेरै बोल्न मिल्दैन, किनकि अदालतमा यो प्रोसेस अदालती केस भइसकेको छ, हामीले बोल्न मिल्दैन। तर पनि त्योभन्दा पनि धेरै भोल्युम भएको सहकारीसँग जोडिएका मान्छेहरू आजभोलि नेता छन्, नेता मात्र होइन पुरै देशै चलाइरहेका छन्। र 65 करोड कति करोड छ होइन रविसँग जोडिएका, अब उनलाई थुनेर कारवाही गर्ने कुरा भन्नाले सरकार भन्ने चिज, कानुन भन्ने चिज, संविधान भन्ने चिज त सबैलाई बराबर हो नि लागु हुनुपर्ने।
अब यो बिचमा ओली चीन जाँदै हुनुहुन्छ। हाम्रो परम्परा भारत हो। पहिला भारत कस्तो थियो भने नेपालको कुनै प्रधानमन्त्री भएर आफ्नो देशमा भ्रमणमा नआएर अन्यत्र गयो भने रिसाउँथ्यो। यसपटक वास्ता छैन। प्रधानमन्त्रीको चीन भ्रमणपछि उहाँ बलियो भएर आउनु होला कि कमजोर भएर आउनु होला? उहाँले त्यहाँ गर्ने बिआरआईको सम्झौता अनुदानमा आउला कि ऋणमै गर्नु होला? छोटकरीमा
बिआरआई मलाई लाग्छ बिआरआई हामीले ऋणमा लिएका छौँ। अब सकभर अनुदान भइदियो भने धेरै राम्रो हुन्छ हाम्रो मुलुकमाथिको।
ओलीले अनुदानमा कन्भर्ट गराउन सक्नुहुन्छ?
खै मलाई त्यस्तो विश्वास त लाग्दैन।
उहाँ लोनमै सिग्नेचर गर्ने हो?
लोन भन्नेपछि अब अनुदान होला भन्ने मलाई लाग्दैन, किनकि हामीले लोनमै हामीले लिने कुरा गरिरहेका छौँ त। र फेरि यसले चाइना धेरै अनुदान दिने राष्ट्र परेन होइन, कुनै न कुनै ब्याज लिएर अथवा असुल्ने गरी उसले।
यो चाइना भिजिटपछि ओली बलियो भएर आउनुहुन्छ कि कमजोर भएर आउनु होला?
मलाई त म त्यस्तो एनालाइसिस त गरेको छैन, तर के छ भने दुई तिनवटा कुरा छ। अहिले ओली फेरि पनि एउटा स्टन्ट गर्न खोजिरहेछन्। म भारतको सामु झुकेन, त्यसैले चाइना गएँ। मैले दुईटा देशलाई ब्यालेन्सको लागि म चाइना गएँ। यस्ता कुराहरू गर्न खोजिरहेछन्। कुरा के थियो भने दसैँ अगाडि 100को नोटमा चुच्चे नक्सा छाप्ने कुरा थियो नि त। त्यो इन्डियन कम्पनीले छाप्ने कुरा टेन्डर समेत भइसकेको कुरा थियो, यो त हो नि त। तर भारत रिसाउला भनेर उनले त्यस बेला हामी दसैँमा त्यो नक्सा छाप्न सकेनौँ, पैसा छाप्न सकेनौँ। त्यो सही सँगसँगै अरू नोट पनि छाप्नु पर्थ्यो। त्यसैले यो दसैँमा नेपालीहरूले नयाँ नोट प्रयोग गर्न पाएनन्, इन्डियाले रिसाउला भनेर। र इन्डियाले रिसाउला भन्ने मात्र होइन, मलाई भारत भ्रमणको लागि अफर गर्ला भनेर, निम्तो गर्ला भनेर हो नि त। तर भारतले कुनै पनि भ्यालु नदिएपछि उनी चाइना जान थालेछन् र अहिले चाइनिज कम्पनीले 100को नोटमा चुच्चे नक्सा छाप्ने भनेर तयारी गरेका छन्। भनेपछि इन्डियाले यिनलाई भ्यालु नदिएपछि, कुनै प्रकारको मूल्य नदिएपछि, पहिले आशामा छापेनन्, अब यिनलाई देखाइदिन्छु भनेर छाप्नको लागि चाइनिज कम्पनीलाई दिएका छन्। त्यो भन्नाले एउटा कम्पनीलाई छाप्नको लागि दिएका छन् र चाइना भ्रमर आफै चाइनाले निम्तो पनि गरेको होइन, आफै म जान्छु ल यसो हो म आउँछु समन्वय गर्छु हो गरेर यस्तो के अर्थ हुन्छ भन्नुहोस्।
म आउँछु, मलाई बोलाइदिनु पर्यो। अब ठिक छ, अब यो पनि हेरौँला। अन्तिममा अब तपाईँ विवादमा पनि पर्नुभयो पार्टीमा, लिम्पियाधुरा लिपुलेख कालापानीको सम्बन्धमा प्रश्टीकरण सोधियो, तपाईँले बुझाउनु भयो। यो लिम्पियाधुरा लिपुलेख कालापानीका सम्बन्धमा थप केही टिप्पणी छ तपाईँको?
मेरो केही छैन, जे हो म बोलिसकेको छु।
त्यो त नेपालकै हो नि।
नेपालकै हो, तर नेपालको हो होइन, र नेपालले जुन तरिकाले त्यो भूमिलाई आफ्नो बनाउनु पर्थ्यो त्यो तरिकाले भएको छैन। 15 साल
पार्टीबाट तपाईँलाई जुन प्रकारले स्पष्टीकरण सोधेर तपाईँको के मानमर्दन भएको अलिकति आफ्नो हौसला घटाएको रूपमा बुझ्नु भएको छ?
म केही बुझ्दैन, म ठुलो भएको, मेरो हैसियत धेरै माथि पुगेको जस्तो मैले लागेको छ। अब सम्मानित नेता पार्टीले स्पष्टीकरण सोधिसकेको छ, सम्मानित नेता अर्को दिन रेडियोमा इन्टरभ्यू दिनुहुन्छ भनेर सम्मानित नेता र मेरो हैसियत त बराबर भइसकेको छ नि, बस्नु पऱ्यो नि त।
उहाँहरू पनि ठाउँमा बस्नु पर्यो।
अब सम्मानित नेता हुँ, महासचिव हुँ भन्दैमा छारा छोरेको के जस्तो गर्न मिल्छ त? उहाँहरूको कारणले आज धेरै बिग्रिरहेछ। एउटा दार्चुला जस्तो दुर्गम ठाउँबाट उदाएको राइजिङ भएको एकजना नेत्री महासचिवको कारणले उहाँ आज भिक्टिम भइराख्नु भएको छ। आज जस्ट यतिका महिना भइसकेको छ, न्याय दिनु परेन। त्यस कारणले पार्टीभित्र यस्ता मान्छेहरू रहन्छन्।
हाम्रो जागरी,
अब यी सबै चिजलाई सम्बोधन गर्दै
तपाईँले फेरि सम्मानित नेता र महासचिवका बारेमा यहाँ कडा टिप्पणी गर्नुभयो।
होइन, उहाँहरू अब मेरो विरुद्धमा यो तरिकाले सार्वजनिक रूपमा जुन चिजै होइन, उहाँहरू व्यक्तिगत रूपमा यो मेटमरीले यो यसको आशै होइन भनेर पनि भन्ने, अनि सार्वजनिक रूपमा यस्ता कुराहरू पनि गर्ने, अनि यहाँहरूले के पूजा गरिराख्नुहुन्छ त?
हुन्छ, अर्को दिन थप छलफल गरौँला। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एकीकृत समाजवादीका उपमहासचिव, प्रमुख सचेतक एवं पूर्व मन्त्री मेटमणि चौधरी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।